आदरणीय दर्शकवृन्द, खोजमूलक समाचार यहाँहरूलाई पस्कने क्रममा आज हामीले एउटा सनसनीपूर्ण भिडियो लिएर आएका छौँ। दर्शकवृन्द, हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै रहेको बेल आइकनको अल बटनमा क्लिक गर्न पनि नभुल्नुहोला। घटना हो आफ्नै श्रीमानले श्रीमतीलाई हत्या गरेको यथार्थ र सत्य घटनामा आधारित खुलासा। जब हामी पत्रकार र प्रहरी सहितको टोली घटनास्थल पुग्यौँ, एउटा दर्दनाक र कहाली लाग्दो घटना फेला परेको हो। कसले कल्पना गर्छ होला र सँगसँगै जिउने र सँगसँगै मर्ने बाचा कसमसहित दुई मुटु एक भएको त्यो जोडीमध्ये एकले अर्कोलाई थाहै नदिई षड्यन्त्रपूर्वक मार्ला भन्ने। तर हो, यस्तै भयो यहाँ। प्युठान जिल्लाको मल्लरानी गाउँपालिका 3 चौरपानीमा एक दम्पति श्रीमान 66 वर्षीय खोडस गिरी र श्रीमती 58 वर्षीय लोकादेवी गिरी बस्दै आएका थिए। भन्दा पनि आङ्नै सिरिङ्ग हुने घटना, श्रीमानले आफ्नै श्रीमतीको हत्या गरेको भन्ने। जब घटना भयो, गाउँमा खासखुस अनि कानेखुसी चलिरहेको छ। स्थानीयवासी पनि त्रसित छन्, यसो भन्छन् स्थानीयवासीहरू।
त भनिहाल्यो ती नानीले, दाइ भाइसित हामी 30-32 भयो बोलचाल छैन।
अँ। है।
हेर्नु त्यहाँ ओभर हुने के हो त?
अँ।
यो त भर छोडिदिनु पनि छैन।
है।
आफ्नो सुखी भयो कि मन कि यो आफ्नो सुखी काम यस्तो भयो, डर कर भएन।
आफ्नो सुखी होइन?
यत्रो आपत त कटाएर आएको छोराहरूलाई तत्तर बित्तर छ,
कहाँ छन्?
एउटा मन्दार छ, दुईवटा कन्या बालखा यहीँ छन्
बुढीले फेरि भित्रैको निकालेर खाने।
भित्र, जता जता हुन्छ।
क्या
एकचोटि यहाँ बैठक राख्दाखेरि हेर्नुहोस्, मान्दै नमान्ने।
ल यी नानीहरू आएर
पोहोर यस्तै गाविसका मान्छे आएर हेराइदिनु
गाउँपालिका आएर
भिन्न भिन्न गरिदिया हुन्।
भयो, त यतै बस भनेर।
हजुर।
यिनीहरू गएपछि बुढो त फेरि यतै पक्का कहाँ ल्याएर गोर्दै नानी हिँड्दैछ राख्दै
यहाँ पनि लैदिया उतातिर।
यता यति आएर पकाउने।
जित जी कसरी हुन्छ?
अँ।
यो पञ्चायतले भने नमान्ने के?
है।
जिताएपछि के राख्छ त बा?
झट्ट सुन्दा र हेर्दा विश्वास र कल्पना समेत गर्न नसकिने घटना, तर आफैले मारेको जब श्रीमानले बेली बिस्तार लगाउँछन्, स्थानीयवासी, छिमेकी, पत्रकार र प्रहरी सबै चकित पर्छन्। नपर्ने पनि कसरी? आफैले हत्या गरी डोकोमा बोकेर रातिको समयमा घर नजिकैको खर्यानमा खाल्डो खनी मृतक श्रीमतीलाई माटोले पुरेको अनि त्यसैमाथि सुकाउन राखेको खरले छोपेको पनि।
अनि तपाईँको ससुरा अनि सासुआमाको कस्तो थियो पहिलेदेखि सम्बन्ध? तपाईँ कहिले हो यहाँ बिहा भएर आएको?
बिहा भएको त 1 वर्ष 1.5 वर्ष हुन लाग्यो अरे। त्यसरी यहाँ बसेन, उता कहिले काहीँ आउँथ्यो, उता दाङतिर।
कहाँ बस्नुहुन्थ्यो? अनि कस्तो सम्बन्ध थियो तपाईँको ससुरा बुवा र सासुआमाको?
बोल्नुहुन्थेन, त्यो एक्लै एक्लै पकाएर खाने, बाउ यता सुत्ने आमा यता सुत्ने गर्नुहुन्थ्यो अरे।
त्यही
अँ।
त्यही हो मैले थाहा पाएको त।
हो।
अनि खानपिन यताउता अन्न कहाँबाट ल्याएर खाने गर्नुहुन्थ्यो आमाले?
यस्तो छ,
आमाले यतैबाट, बाले उता ल्याउनु।
यताको जग्गाभरिमा बुढीले भित्र हाल्ने, यताको भरि बुढाले, त्यस्तो थियो।
विवाह भएको लामो समय भइसकेको थियो। यी दम्पतिबाट 3 छोरा र 2 छोरी थिए र छन्। उमेर बढ्दै जाँदा सबै छोराछोरीहरू कामको सिलसिलामा बाहिर बस्ने गर्दथे। श्रीमान श्रीमतीको बेला बेलामा घरायसी झगडा भइ नै रहन्थ्यो। झगडा भइरहँदा एउटा यस्तो रूप लियो, श्रीमतीको श्रीमानले हत्या नै गर्न पुगे। 66 वर्षीय श्रीमानको उमेर ढल्काउँदो थियो, श्रीमती 58 वर्षकी थिइन्। पछिल्लो 3 वर्षदेखि श्रीमान र श्रीमतीले छुट्टा छुट्टै आफ्नो भान्सा गर्दै आएका थिए। श्रीमानले श्रीमतीलाई दुर्व्यवहार गर्दथे, तर अन्त्यमा श्रीमानले श्रीमतीको हत्या समेत गर्न भ्याए। श्रीमान श्रीमती छुट्टा छुट्टै दुई घरमा सुत्ने गर्दथे, तर भान्सा भने श्रीमती बस्ने घरमा पकाएर छुट्टा छुट्टै खाने गर्दथे।
खाना यहीँ खाएको, यहीँभित्र पकाएर एक्लै?
खाना म यहीँ खान्छु बनाएर गोबर तरकारी बनाउने यहीँ छन् सबै छ, दुध पानी तताउने दिने सबै खाने। म त बेलुका सुत्न मात्र खाएर
बुढीले एक्लै खाने, तपाईँले एक्लै खाने गर्नुहुन्थ्यो? कति वर्ष भयो यस्तो भएको?
2 साल मलाई।
पहिले पनि झगडा भएर अलिक पहिले पनि हात भाँचिएको थियो अरे बुढीको, हो?
घर राम्रो भइरहन्थ्यो। आज भाँचिएको त चाहिँ छोराले छुट्याउँछु भनेर छुट्याउन आएको, छोराले मलाई एकतिर घोच्चा, आमालाई एकतिर घोच्चा, आमा ढुङ्गा परेर हात भाँच्यो। म चाहिँ बच्चा लागेँ, बन्चरो मेरो हातमा थियो, बन्चरोमा चाहिँ आमाले बाउलाई एकतिर घोच्यो।
तपाईँको बन्चरो हातमा थियो, बन्चरो हातमा थियो तपाईँको।
छोराले चाहिँ बन्चरो मैले त्यहाँ उसले त ढोका पनि खनेर लाग्यो, किन फेरेको भनेर भन्यो।
फेरि पुस्काउँछ क्या बेला बेलामा, अनि फेरि छोड्छ।
मैले तँलाई यही बन्चराले हिर्काउँछु भनेर कान्छा छोराले भनेर बन्चरो छुटेर लायो,
हिजो मलाई के भन्नु भने हातमा के भएर काट्यो भने पहिला ठ्याक्क फुत्याइहाल्यो खर काट्दा भनेर।
छोराले गुच्चायो मात्र, बदनाम मेरो भयो।
र त्यस्तो त्यत्रा चेप्रा छोराछोरी भएको, त्यस्तो बुढी माउसित त्यस्तो भयो घटना भइसकेपछि पनि केही पिर लागेन, मजाले बस्यो, खाइयो।
होइन, पिर लाग्नेदेखि त्यो पिरो लगाइराखेको थियो, लाग्ने भयो जति भयो।
लगाइरहेछ।
यति भने
सपना देखेर झस्किनु भएन यसो भन्नु त।
2076 साल पौष 9 गते रातिको घटना हो यो। श्रीमतीले खाना पकाएर खाइवरी सुतेकी थिइन्। त्यसपछि श्रीमानले खाना पकाएर खाने पालो थियो। मलाई छिमेकीले बाल्न दिएको बिजुली बत्ती बालेर किन खाना लागेको, लाज लाग्दैन? जब श्रीमतीले श्रीमानलाई भनिन्, श्रीमानले श्रीमतीलाई झम्टिहाले र धकेलेर भर्याङसम्म पुर्याए। धकेल्ने क्रममा भर्याङमा ठोक्किँदा टाउकोमा चोट लागेर रक्ताम्य भएको र केही समयपछि मृत्यु भएको भने स्वीकारेका छन् श्रीमानले। जब श्रीमतीको मृत्यु भयो त्यसपछि श्रीमानले घर नजिकैको खर्यानमा खाडल खनी पुरेका थिए। घटना भएको 12 दिनपछि श्रीमतीलाई खाडलमा पुरेको मृत अवस्थामा स्थानीयले फेला पारेका हुन्। गाउँमा गरिबी निवारण कोषको हरेक महिनामा बैठक बस्ने गर्दथ्यो, तर त्यो बैठकमा जब उनी अनुपस्थित भइन् तब ती महिला समूहले शङ्का गरे र उनको घरमा गई खानतलासी गर्ने निर्णयमा पुगे। तर उनी नभेटिएपछि गाउँकै कटुवालले हाक हाल्न लगाएर आफन्त र छरछिमेक सबै ठाउँ खोजतलास गर्दा नभेटिएपछि कतै आत्महत्या त गर्न पुगिन भन्दै घर वरिपरि खोजबिन भएको थियो। नभन्दै घर नजिकैको खर्यानमा खाडलमा पुरेको अवस्थामा स्थानीयले उनलाई भेटाएका हुन्।
पछि यस्तो घटना घटेछ। अब यो हराएको मलाई त थाहा थिएन। म पनि अब जनप्रतिनिधि मान्छे, अब कहिले कता कहिले कता हिँडिरहनु पर्ने। मलाई हिजो मात्रै यस्तो भरे भनेर वडा अध्यक्षले खबर गर्नुभयो। म आउँदाखेरि जिल्लाबाट प्रहरी टोली स्थानीय आएर घटनास्थलभन्दा केही तल खरेलमा गाडीको अवस्थामा सबै जुटेको अवस्थामा म त्यहाँ आइपुगेको थिएँ। यति नै हो।
अनि तपाईँहरूले यो घटना भएको 12 दिनपछि चाहिँ यो घटना थाहा भयो, कसरी थाहा भयो? तपाईँलाई ज्ञान छ, हजुरलाई थाहा छ?
यसबारेमा हिजो मात्रै जुन बेला त्यो यहाँ गाउँमा हल्ला चल्यो त्योभन्दा एक दिन अगाडि यहाँको महिला समूहहरूले त्यो महिला कहाँ गयो आजसम्म भन्ने कुरो अब नदेखेपछि छरछिमेकमा चर्चा भएछ। समूहको महिलाहरूले त्यो कुरा थाहा पाएपछि अब त्यो हल्ला भयो, आफन्तीमा फोन सोन गर्ने कुरा भयो। त्यसपछि आएर सबै ठाउँ हेर्दाखेरि अब यसो कोही नदेखेपछि घरको वरपर अब हेर्ने कुरा भयो। त्यसपछि शङ्कास्पद ठाउँमा कोही नदेखेपछि अब सबै गए। जाँदा पनि त्यो घरदेखि केही लगभग 150-200 मिटर तल शङ्कास्पद ठाउँ भेटियो। त्यसपछि भेट्दाखेरि स्थानीयहरूले प्रहरीलाई खबर गर्ने कुरा भयो। प्रहरी चौकीबाट प्रहरी आउनुभयो। त्यसपछि जिल्लाबाट प्रहरी आएपछि पछि मात्रै म आइपुगेको थिएँ सर। बाँकी यसभन्दा बढी कुरा यहाँको स्थानीय मान्छेलाई बढी थाहा हुनसक्छ।
अब घटना घटेको घटनास्थल कि उनलाई थाहा छ कि आमालाई थाहा छ, अरूलाई त कसैलाई थाहा छैन। हामीले घटनास्थल कहाँ हो भनेर थाहा पाउनु पऱ्यो नि त हामीले। तर उसैले ल्याएर देखाएपछि बल्ल थाहा भयो यहाँ घटना घटेको।
उहाँले भन्नुभयो
त्यही हो,
आफै भन्छ है। कत्रो मुटु हो मान्छे।
रोक्नुहोस्, के के निकालिदिने हो? यो चाहिन्छ कि नै?
चाहिन्छ,
यो यो लाने कि नै?
जाडो छ, लाने भित्र
सबैले हुन्छ।
यो कोट
यस्तो कोट हो, यस्तो कोट लान्न,
यो पनि लाने। यो नलाने भए यता राख्ने, यसलाई यता राख्नुहोस्। यो लानुहुन्न होइन?
सबै हाल्दै हुन्छ,
सबै हाल्दै हुन्छ, यसलाई।
अनि यसो गर्नुहोस्, यो सबै लैजानुहोस्, जे जे चाहिन्छ लाउने, कहिले काहीँ गर्नुपर्छ।
हाँ?
होइन, बाल्टीमा लान्छ, बुढाको अरू छैनन्। यिनी लैजानुहोस्। तपाईँका लाउने कपडा यहाँभन्दा अरू छन् कि छैनन्?
कपडा त अरू त छन्,
अरू लाने कपडा अरू चाहिँ यति भए हुन्छ तपाईँलाई, यति भए हुन्छ।
यति भयो
अनि कहिलेकाहीँ जुम्रा पनि पर्छन्, सबैसित बस्न पर्छ, यिनी पनि लैजाने। यहाँभन्दा राम्रा अरू छैन भने राम्रा लैजाऊँ, नत्र यिनै लैजाऊँ।
मेरो यिनै राम्रा छन्।
ल यिनै लैजाने।
अरू छैनन्?
अरू छैन भने यिनै लैजाने भने कहाँ अरू खोज्ने?
यिनै लै भयो।
सबै नलैदिनु।
तिनवटा कम्बल भए हुन्छ।
तिनवटा छ, तिनवटा खोपाहरू ओढेको थियो, तिनवटा कम्मल छ।
होइन, यो त अब त्यहाँ चाहिँ ल तिन कपडा हालिदिउँ।
यति हुन्छ।
यो टोपी पनि फेर्न पर्छ, लैजानुहोस्।
टोपी पनि बाल्टीमा हालिदिनु, बाल्टीमा हालिदियो।
त्यही यसै हालिदिएँ, त्यसै हालिदिएँ मैले, सिधै हाल्यो।
हजुर, बाल्टीमा बाल्टी नलानुहोस्, अरू लानुहोस्।
अब उतै बस्नुपर्छ भन्ने थाहा छ नि बुढा।
अब उतै बस्ने हो, अब त उतै बस्ने हो। अब डट्टा कुरा छोडिदिएको र नयाँ घडेरी उतै किन्ने छ आफूले।
यो के अरे यो कपडा पनि हाल्दै।
गर्ने गरी गरिरहेछ गर गाउँमा आफ्नै घर। अब हामीलाई सम्म पनि लाज मर्ने गराइयो गर।
आदरणीय दर्शकवृन्द, हाम्रो आजको प्रस्तुति र यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला।
प्याउनु भन्नु नि।
अनि हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै रहेको बेल आइकनको अल बटनमा क्लिक गर्न पनि नभुल्नुहोला, ताकि हामीले अपलोड गर्ने भिडियोहरू तपाईँको वालमा नोटिफिकेसन मार्फत छिटोभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ।
ए कान्छी यो चाँप।